Hello, welcome back to my YouTube channel. आजको भिडियोमा चाहिँ हामी बीएससी फर्स्ट इयर फिजिक्सको हार्मोनिक अक्सिलेटर च्याप्टरको मोस्ट रिपिटेड टियुको क्वेसन, जुन चाहिँ 10 मार्क्समा every year, almost every year repeat भइराख्ने question, define uncoupled oscillators, discuss all possible modes of oscillation of two particles connected by a spring भनेर सोध्छ, or oscillation of two particles connected by spring पनि भन्न सक्छ। All possible modes of oscillation भन्यो भने हामीले दुईवटा मोडहरू डिस्कस गर्नुपर्छ। सिम्पली सोध्यो भने इक्वेसन मात्रै निकालेर छोडिदिँदा हुन्छ। सो यो क्वेसन चाहिँ 2081 र 82 मा आइसकेको छ। सो 83 मा पनि आउने चान्स धेरै छ। सो यो क्वेसन चाहिँ रिसेन्ट इयरहरूमा धेरै सोधिराखेको छ टियुले, र पास्टमा पनि सोधेको छ धेरै साल पहिला, तर रिसेन्टली धेरै सोधिराखेको छ। सो हामी सुरुमा चाहिँ एनकपल अक्सिलेटर भनेको के हो, त्यो एनकपल्ड अक्सिलेटर यसको डिफिनेसन लेख्छौँ। एनकपल्ड अक्सिलेटर भनेको चाहिँ कुनै पनि दुई और दुईभन्दा बढी अक्सिलेटरहरूलाई चाहिँ सँगै जोडेर तिनीहरूको एनर्जी एक्सचेन्ज हुन्छ भने अथवा ट्रान्सफर हुन्छ भने एनकपल्ड अक्सिलेटर भन्छ। So the two or more oscillators linked together in such a way that an exchange of energy transfer takes place between them are called an coupled oscillator. So हाम्रो डेफिनेसन यति नै हुन्छ। डेरिभेसन सुरु गर्नेछौँ। यसको लागि हामी एउटा फिगर बनाउँछौँ, y axis, x axis र दुईवटा मास, m1 मास, m2 मास स्प्रिङले कनेक्ट गरिएको छ र m1 को मासको डिस्टेन्स चाहिँ x1 छ भने m2 को डिस्टेन्स x2 छ भने यो चाहिँ हाम्रो कन्सिडर गरेको हो। सो हामी यसलाई डिस्क्राइब गर्छौँ सुरुमा। Let us consider two masses connected by a spring and placed on horizontal table as shown in figure. So अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि एउटा मासलाई चाहिँ मुभ गर्छौँ। When one of masses is slightly displaced from its equilibrium position, कुनै एउटा मासलाई चाहिँ डिस्प्लेस गर्ने हो भने this produces, यसले चाहिँ स्ट्रिङमा चाहिँ कम्प्रेसन और एक्सटेन्सन प्रोड्युस गर्छ। This produce extension or compression in string. Then this vibration on string, स्ट्रिङमा चाहिँ भाइब्रेसन प्रोड्युस हुन्छ, प्रोड्युसेस, स्ट्रिङमा चाहिँ भाइब्रेसन प्रोड्युस हुन्छ, त्यसले चाहिँ रिस्टोरिङ फोर्स क्रिएट गर्छ, produced restoring force, restoring force चाहिँ जनरेट गर्छ अन मासेस। दुईटै मासहरूमा चाहिँ रिस्टोरिङ फोर्स जनरेट गर्छ, तर त्यसको डाइरेक्सन चाहिँ अपोजिट हुन्छ। M1 र M2 को डाइरेक्सन चाहिँ अपोजिट हुन्छ। So the force produced in string due to M1 मासलाई move, M1 and M2 दुईटै मासको कारणले हामी हेर्छौँ। M2 is directed opposite to displacement, displacement opposite हुन्छ। सो फोर्स भनेको हुक्स लबाट चाहिँ माइनस के एक्स हुन्छ। सो माइनस के छँदैछ, एक्स भनेको हाम्रो x2 minus x1 हुन्छ। सो हामी फिगरमा हेर्न सक्छौँ x2 भनेको यहाँदेखि यहाँसम्म डिस्टेन्स छ भने x1 भनेको त यति हुन्छ। सो यो डिस्टेन्स भनेको x2 minus x1 relative. So हामी हेर्ने हो भने F भनेको चाहिँ minus k x1 plus k x2 हुन्छ। यसलाई चाहिँ हामी इक्वेसन 1 भनेर मान्छौँ। सो अल्सो फोर्स भनेको हामीलाई थाहा छ MA हुन्छ। M भनेको हामी M1 मासको लागि लिन्छौँ सुरुमा। M1 मासको लागि लिने हो भने एक्सेलेरेसन भनेको त d square x by dt square हुन्छ। सो हामीले के भनेका थियौँ भन्दाखेरि योभन्दा अगाडिको भिडियोमा सेकेन्ड डेरिभेटिभलाई, सेकेन्ड डेरिभेटिभ छ भने x को माथि दुईवटा डट हाल्यो भने सेकेन्ड डेरिभेटिभ हो भन्ने बुझिन्छ। एउटा मात्रै डट हुन्छ भने dx by dt मात्रै हुन्छ भने फर्स्ट डेरिभेटिभलाई एउटा डटले डिनोट गर्छौँ भने यसलाई चाहिँ हामी m1 x double derivative छ भने दुईवटा डट दिन्छौँ। सो यसलाई चाहिँ इक्वेसन नम्बर 2 मान्ने हो भने फ्रम इक्वेसन 1 एन्ड 2 माथिको पनि फोर्स हो तलको पनि फोर्स हो भने हामी इक्वल गर्न सक्छौँ। सो फोर्स भनेको यो छ, सो हामी डाइरेक्ट यो लेख्छौँ m1 second derivative of x equal to यो हुन्छ minus kx1 plus kx2 हुन्छ। राइट ह्यान्ड साइडको दुईटै टर्मलाई लेफ्ट ह्यान्ड साइडमा लिने हो भने m1 x double dot equal, sorry यो यता आउँदाखेरि माइनसको प्लस हुन्छ, प्लस kx1, यो चाहिँ माइनस हुन्छ, minus kx2 equal to 0 गर्न सक्छौँ हामी। यसलाई चाहिँ इक्वेसन नम्बर 3 भन्छौँ हामी। सो यो हामीले मास 1 को लागि लियौँ। सिमिलरली भनेर मास m2 को लागि हामी लेख्न सक्छौँ। यति माथिको देखाइराख्नु पर्दैन, एक्स m2 लेख्ने, x को माथि दुईवटा डट, सरी यो माथिको m1 हुन्छ, मास 1 को लागि x1 र मास 2 को लागि x2। So direction opposite हुन्थ्यो भने अब यहाँ x1 चाहिँ मास m2 को लागि चाहिँ x1 को डाइरेक्सन चाहिँ अपोजिट हुन्छ। So minus x1 plus kx2 हुन्छ, साइनहरू अपोजिट हुन्छ भनेका थियौँ हामीले। यसलाई चाहिँ इक्वेसन नम्बर 4 भनेर मान्छौँ हामी। नाउ यो दुईवटा इक्वेसनलाई हामी सल्भ गरेर पनि गर्न सक्छौँ। दुईवटा इक्वेसनलाई सल्भ गर्ने मेथडहरू धेरै छन्, तर चाहिँ हामी सेकेन्ड इयरमा हामी पढ्छौँ नै डिफरेन्सियल क्यालकुलसमा, डिफरेन्सियल क्यालकुलसको मेथडबाट हामी सल्भ गर्छौँ जुन इजी हुन्छ। ल्याट गरेर let the solution of above equation 3 and 4 4b भनेर हामी x1 बराबर a1 e को पावरमा i omega t, x2 भनेको a2 e को पावरमा i omega t। यो चाहिँ हामीले ल्याट गरेको दुईवटा सोलुसनहरू हो। 3 र 4 को सोलुसन नै हामीले सुरुमा ल्याट गरेका छौँ। सो यो दुईटैलाई चाहिँ हामी इक्वेसन नम्बर 4 5 भनेर मान्छौँ। डिफ्रेन्सिएटिङ इक्वेसन 5, इक्वेसन 5 लाई चाहिँ हामी डिफ्रेन्सिएटिङ गर्छौँ, सेकेन्ड डेरिभेटिभ गर्छौँ, दुई टाइम्स गर्छौँ भने। सो यो चाहिँ म सुरुमा रफमा देखाउँछु। x1 भनेको हामीले a1 e को पावरमा i omega t मानेका छौँ भने x1 को फर्स्ट डेरिभेटिभ भनेको चाहिँ a1 constant हो, यसको डेरिभेटिभ हुँदैन। e को पावरमा ओमेगा t छ, ओमेगा भनेको कन्स्ट्यान्ट हो, I र ओमेगा भनेको अगाडि आउँछ, I omega अगाडि आउँछ, e को पावरमा जे छ त्यही हुन्छ डेरिभेटिभ गर्दाखेरि। यो चाहिँ हाम्रो फर्स्ट डेरिभेटिभ हो। अब second derivative d square x1 by dt square गर्ने हो भने a1 I omega यो कन्स्ट्यान्ट अगाडिको नै हो, यसको डेरिभेटिभ D by dt of e को पावरमा I omega T हुन्छ। सो A1 I omega यसको डेरिभेटिभ भनेको यो अगाडि आउँछ, I omega e को पावरमा जे छ त्यही हुन्छ। सो यो भनेको A1 I square omega square e को पावरमा I omega T हुन्छ र I square भनेको हामीले 12 क्लासमा पढेको कम्प्लेक्स नम्बरबाट हो। I square भनेको -1 हुन्छ यसको भ्याल्यु। सो I square भनेको -1 हुन्छ भने -1 अगाडि आउँछ, A1 omega square e को पावरमा I omega T यति हुन्छ। सो हामी चाहिँ डाइरेक्ट लेख्छौँ, इक्जाममा यति धेरै गरेर देखाउन सकिँदैन, सो हामी डाइरेक्ट गर्छौँ। X1 को d square by of dt square भनेको minus omega square A1 e को पावरमा I omega T आउँछ। सिमिलरली d square x2 को गर्ने हो भने यसको पनि minus omega square A2 आउँछ, e को पावरमा I omega T आउँछ। सो यसलाई चाहिँ हामी इक्वेसन 6 भनेर मान्छौँ। From equation 3, now from equation 3, so यो भनेको हामीले x1 को सेकेन्ड डेरिभेटिभको भ्याल्यु निकाल्यौँ र इक्वेसन 3 मा पनि इक्वेसन 3 मा m1 x1 यो भनेको सेकेन्ड डेरिभेटिभ हो। सो x1 को ठाउँमा र x1 को ठाउँमा x2 को ठाउँमा हामी भ्याल्यु राख्छौँ। x1 को ठाउँमा यो भ्याल्यु राख्छौँ, x2 को ठाउँमा यो भ्याल्यु र x1 को सेकेन्ड डेरिभेटिभको ठाउँमा यो भ्याल्यु राखेर हामी सल्भ गर्छौँ। सो हाम्रो इक्वेसन चाहिँ m1 x1 second derivative plus k x1 minus k x2 equal to 0 थियो। सो m1 x1 को सेकेन्ड डेरिभेटिभ भनेको हामीले यो भ्याल्यु निकाल्यौँ minus omega square a1 e को पावरमा I omega t plus k x1 भनेको यो भ्याल्यु छ a1 e को पावरमा I omega t minus k x2 भनेको यो भ्याल्यु छ a2 e को पावरमा I omega t बराबर 0। और सो a1 a1 तीनवटै टर्ममा छ भने कन्स्ट्यान्ट टर्म हो, यसलाई हामी कमन निकालेर a1 र e को पावरमा I omega t common निकालेर e को पावरमा I omega t common निकाल्ने हो भने minus m omega square plus k a1 minus k a2 बाँकी रहन्छ बराबर 0। सो यसलाई चाहिँ हामी 0 को अपनमा फाल्न सक्छौँ। सो यहाँबाट minus m omega square plus k a1, sorry यहाँ पनि a1 छुटेछ, a1 plus minus k a2 बराबर 0 हुन्छ। सो ए टर्म भएको हामी लेफ्ट साइडमा राख्छौँ र a2 भएको राइट ह्यान्ड साइडमा लग्ने हो भने a1 common आउँछ, माइनस m1 omega square बराबर राइट ह्यान्ड साइडमा जाँदाखेरि पोजिटिभ हुन्छ, सो के a2 हुन्छ। a1 right hand साइडको a2 left hand साइडमा लिने हो भने अपनमा आउँछ, so k upon minus m1 omega square k minus हुन्छ है, A1 common लिने हो भने यहाँ k पनि बाँकी रहन्छ। So k minus m1 omega square हुन्छ। यसलाई चाहिँ इक्वेसन हामी 7 भन्छौँ। र सिमिलरली फ्रम इक्वेसन 4 इक्वेसनलाई पनि सिमिलरली सल्भ गर्छौँ। M2 second derivative of x2 plus x k x2 minus k x1 बराबर 0, इक्वेसन नम्बर 4 छ। सो m2 x2 भनेको minus omega square a2 e को power I omega t plus k x2 भनेको a2 e को पावरमा I omega t minus k x1 भनेको a1 e को पावरमा I omega t equal to 0 हुन्छ। सो e को पावरमा I omega t common छ, माइनस m2 a2 e को पावरमा I omega sorry common भइसक्यो, plus k a2 minus k a1 बराबर 0 हुन्छ। र हामीले योभन्दा अगाडिको इक्वेसन सल्भ गर्दाखेरि पनि यता a1 e को पावरमा I omega t common लिएका थियौँ, a1 common आउँदैन है, e को पावरमा I omega t मात्रै आउँछ, यहाँ a1 छँदैछ। सो e1 लाई यता फालिदिने हो भने 0 हुन्छ, minus m2 a2 omega square छुट्टै छ, omega square plus k a2 minus k a1 बराबर 0। सो a2 a2 चाहिँ यता राख्ने, minus m2 omega square plus k a2 common निकाल्ने हो, k times a1 हुन्छ। सो a1 upon a2 गर्ने हो भने k minus m2 omega square upon यो k अपनमा हुन्छ। सो यसलाई चाहिँ हामी इक्वेसन नम्बर 8 मान्छौँ। इक्वेसन नम्बर 7 र 8 बाट 7 मा पनि a1 by a2 छ, 8 मा पनि a1 by a2 छ भने फ्रम इक्वेसन 7 एन्ड 8 दुइटैलाई हामी इक्वेट गर्न सक्छौँ। K minus m2 omega square upon k बराबर k upon k minus m1 omega square. So cross multiply गरिदिने, k minus m2 omega square times k minus m1 omega square बराबर k square हुन्छ। सो मल्टिप्लाई गर्ने हो भने k square minus छ k times m1 omega square minus k times m2 omega square minus minus plus m1 m2 omega को पावर 4 हुन्छ is equal to k square. So k square k square cancel हुन्छ। सो हामी चाहिँ k omega square common लिने हो भने m1 minus m1 minus m2 बाँकी रहन्छ। सो यसलाई लेफ्ट ह्यान्ड साइडमा लग्ने हो भने माइनस m1 m2 ओमेगाको पावर 4 हुन्छ। यति बुझिन्छ। सो k भनेको के भनेको माइनस m1 m2 ओमेगाको power 4 upon minus m1 minus m2 omega square छ। सो एउटा स्क्वायरले 4 2 काटिन्छ अनि तल पनि माइनस छ, माथि पनि माइनस छ भने माइनस माइनस पनि क्यान्सल हुन्छ। m1 m2 omega square बाँकी रहन्छ अपन m1 plus m2 हुन्छ। सो के भनेको हामीले m1 m2 omega square upon m1 plus m2 निकाल्यौँ। सो यहाँबाट चाहिँ हामी ओमेगाको भ्याल्यु निकाल्छौँ। सो ओमेगा भनेको हामी के लेख्न सक्छौँ भन्दाखेरि ओमेगा भनेको m1 plus m2 cross multiply गर्ने टाइम्स के अपनमा m1 m2 हुन्छ। सो स्क्वायर हटाउने हो भने ओमेगा बराबर root over m1 plus m2 k upon m1 m2 हुन्छ। सो रुट ओभर माथि के राखेर k upon m1 m2 अनि m1 plus m2 लाई whole upon m1 plus m2 गर्ने हो भने यो मल्टिप्लाई भएर माथि नै जान्छ। सो यस्तो गर्न मिल्छ भने ओमेगा भनेको root over k upon mu mu लेख्न मिल्छ, वेयर म्यु भनेको म्युको ठाउँमा m1 m2 upon m1 plus m2 गर्न मिल्छ। सो which is so omega भनेको के बाई म्यु आउँछ भने हामी टाइम पिरियड टी बराबर 2 पाई बाई ओमेगा हुन्छ। सो 2 पाई अपन ओमेगा छ भने root over mu by k लेख्न मिल्छ, अपनमा छ भने माथि जान्छ। सो टाइम पिरियड भनेको टी बराबर 2 pi root over mu by k हुन्छ। सो क्वेसनमा चाहिँ अल पोसिबल मोड डिस्क्राइब गर्न भनेको छ भने so all possible modes of vibration भनेर ट्रान्सलेसन मोड हुन्छ। The two masses moves together in same direction. Same direction मा मुभ हुँदाखेरि ट्रान्सलेसन मोड हुन्छ। At constant distance. In this mode, the spring is neither stretched nor compressed, and the frequency is 0. Since omega 0 हुन्छ, त्यही भएर फ्रिक्वेन्सी पनि 0 हुन्छ। दुईटा मासहरू एउटै डाइरेक्सनमा कन्स्ट्यान्ट डिस्टेन्स मुभ गर्ने हो भने स्ट्रिङ स्ट्रेच पनि हुने भएन, कन्स्ट्यान्ट कम्प्रेस्ड पनि हुने भएन। सो यसलाई चाहिँ ट्रान्सलेसन मोड भन्छ। नेक्स्ट छ भाइब्रेसन मोड।
भाइब्रेसन मोडमा चाहिँ the masses moves in opposite direction out of phase, phase difference हुन्छ, कम्प्रेसिङ र स्ट्रेचिङ the spring, स्प्रिङमा कम्प्रेसन र स्ट्रेच हुन्छ। So this mode oscillates at the frequency omega भनेको root over k by mu भनेर हामीले निकाल्यौँ र यो फ्रिक्वेन्सीमा चाहिँ स्ट्रेच अथवा कम्प्रेस हुन्छ। सो दुईटा पोसिबल मोड नै हुन्छ। सो यसरी चाहिँ हाम्रो 10 मार्क्सको क्वेसन कम्प्लिट हुन्छ। सो यो भिडियोमा यति नै। So thank you for watching, see you in next video.